नरेशजीलाई कार्यक्रम चलाउनु दिएर कहाँ हुन्छ? म यहाँ बसेर हेरिरहेको छु। कहिल्यै नेपालमा हुँदैन, अरू कहिलेकाहीँ कार्यक्रम गर्न विदेश जान्छ, ऊ कहिलेकाहीँ चाहिँ नेपाल बस्छ। कहाँबाट कार्यक्रमको अफर आयो, डिल गर्न गइहाल्यो। अब कार्यक्रम गर्न गएको त ठिकै छ, अस्ति त कार्यक्रमको मिटिङका लागि कतार गएको अरे। अब मिटिङ कतारमा गर्ने मान्छेलाई कार्यक्रममा यहाँ बोल्न लाएर हुन्छ, काहीँ न काहीँ बिग्रिन्छ जस्तो त मलाई लागिरहेको थियो। धन्न म स्ट्यान्ड बाई दाइ, म बोलौँ, म जाउँ माथि जाउँ हुन्छ हो। अब जे भए पनि कामना अवार्ड हो, हाम्रो यत्रो गौरवको कुरा हो कि स्टेज त खाली गर्नु भएन नि त। ल जा म गएँ है त, ल है को को हुनुहुन्छ मलाई थाहा छैन, म गएँ। यो नरेशजीलाई लिएर हुँदै हुँदैन क्या, मैले अघि नै भनिसकेको थिएँ यो कुरो, दौरा सुरुवाल लाउँदैमा हुन्छ। मैले त अघि नै भनिसकेको थिएँ कि यो के हो, नरेशजीको ताल ठिक छैन भनेर भनिसकेको थिएँ। टक्क अब कता जानुभयो थाहा छैन, यो कुनैतिर यहाँ तल त लुक्नु भएको छैन नि। ल हेर नि त्यहाँ फेरि यो पनि नरेशजीकै लागि बनाएको अरे। ए सिद्धि गरी आमा, हाम्रो घरमा भन्दा ठुलो टिभी त यहीँ छ त। यो आवाज अलिक बढाइदिनु पऱ्यो नि, भर्खर आएको भने हेर्न पाइयो। अब यो अकस्मात स्टेजमा आमामा आफूलाई हेर्दा आफै पो जेल खाएको छ त, अर्को को पसेको फेरि खतरनाक देखेको छ। हेर यसरी स्टेजमा आउनुपर्छ भनेको त म पनि सुटमा आउँथेँ नि यहाँ, झन्डै 3 जोड सुट त थियो नि घरमा। नोमिनेसनमा परेको थिएँ, यसो अवार्ड सवार्ड पाइला कि भनेर एउटा कोट लाएर आएको, झ्याप्पै स्टेजमै आउने अवसर पाएँ। यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। यो अकस्मात मैले यो स्टेज सम्हाल्न पर्ने अवस्था आइसकेको छ। म नरेशजी नआउन्जेल, नभेटुन्जेल र नरेशजीको पत्ता नलागुन्जेल म यहाँहरूलाई यो कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छु, किनभनेदेखि यो कार्यक्रम रोक्ने कुरा हुँदैन। त्यसैले सबै अति आदरणीय अतिथि, प्रमुख अतिथि लगायत सबैलाई म स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। म जीतु नेपाल। अब यसकै कुरा गरौँ, धेरै नै अग्लो बनाइएको रहेछ, नरेशजीकै हाइटलाई राखेर बनाएको हो, मेरो पनि अहिले हाइट यही प्रकारकै हो। अब आजभोलि हाइट बढ्ला भन्न साइड बढेर आउँछ। र त्यहाँ बसेर हेरिराखेको थिएँ मैले, लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित आदरणीय मन्जु दाई, त्यसै गरी आदरणीय हरिहर शर्माज्यू, भाउजू आदरणीय शकुन्तलाज्यू, त्यहाँनिर आइसकेपछि सबैले विचार गर्नुभयो कि भनेर मैले चाहिँ गरेको फेरि, मैले त्यहाँ माथि बसेर, म निर्मल दाईसँग बसिरहेको थिएँ, त्यहाँबाट विचार गरेको, त्यहाँ आएपछि हरिहर सरले ठ्याक्क छोडेर भाउजूलाई अगाडि जाऊ भन्नु। हेर्नुहोस्, त्यहाँ भनेको कुरो त्यहाँ हुनुपर्छ, जसले नि श्रीमतीलाई पछाडि पारेर पाइन्छ। यहाँ आउनुभयो, एउटा मात्रै सल होला भनेर पहिले उहाँलाई लगाइदिनुहोस् भन्नु, पछि अर्को पनि रहेछ अनि मात्र आफूले लाउनु। भन्नुको मतलब सम्मान कति छ नारीलाई घरमा। त्यसै गरी म सबैलाई भन्छु, घरको नारीलाई सबैले सम्मान गरौँ अनि आफ्नो नारीलाई सम्मान गरौँ भन्दै मैले पनि मेरो घरको नारीलाई असाध्यै सम्मान गर्छु। म पनि एउटा हास्य कलाकार, ठाउँ ठाउँमा कार्यक्रम गरेर हिँड्नुपर्छ, ठाउँ ठाउँमा बोल्नुपर्छ, नारीका विषयमा बोल्छु। म भन्छु कसैले पनि नारीलाई पछाडि पार्नु हुँदैन र मैले पनि मेरो घरको नारीलाई कहिल्यै पछाडि पार्न चाहिनँ, कुनै ठाउँमा पनि पछाडि पार्दिनँ, अगाडि नै पार्छु भनेको। तर मोटरसाइकलमा चाहिँ सकिनँ, बडो गाह्रो हुँदो रहेछ है। मोटरसाइकलमा चाहिँ अगाडि राखेर पछाडिबाट चलाउन सकिँदो रहेछ। त्यसैले मोटरसाइकल बाहेक मैले पनि कुनै महिलालाई पछाडि पारेको छैन, घरको महिलालाई। त्यसैले नारीलाई सम्मान गरौँ, नारीको इज्जत गरौँ भन्न चाहन्छु। जुन कुराको उदाहरण हाम्रो आदरणीय हरिहर सरले देखाइसक्नु भएको छ। हजुरलाई धेरै धेरै बधाई छ। हजुरको विज्ञापन अहिले बडो राम्रो आउँछ टेलिभिजनमा। विश्वास जम्मा गर्छु, विश्वास लिन्छु। पैसा चाहिँ कसले दिने हजुर? हरिहर सरले एउटा चेक काटिदिनु भएछ केही कामको लागि। एकजना मान्छे हरिहर सरले काटेको चेक एउटा अटोग्राफले सम्झेर सम्मानसहित बैङ्कमा गएर पैसा लिन आउँदाखेरि त पैसा त छैन होइन, हरिहर सरले दिएको त्यस्तो हुन्छ भने होइन, उहाँले यहाँ विश्वास जम्मा गर्नुभएको छ, तपाईँ पैसा लिन आउनु भएको छ, त्यसो भए तपाईँ पनि पैसै लिएर जानु भन्नुको मतलब यो विज्ञापन हो, मैले यसलाई अन्यथा नलिनु होला। अब हाँस्य कलाकार भइसकेपछि यहाँ स्टेजमा आइसकेपछि अलिकति केही रमाइलो गर्नुपर्छ नै। र पछिल्लो समय यो लाइट किन घुमाएको, एक ठाउँमा राख्न नमिल्ने रहेछ यसलाई, ठिकै छ। अब मैले अलिकति हाइटको कुरा गरेँ, मलाई कहिलेकाहीँ यस्तो लाग्छ अलिकति बढिदिएको भए पनि हुन्थ्यो। जस्तो स्कुलको कार्यक्रमहरू कति कार्यक्रममा अतिथि भनेर बोलाउँछन् आजभोलि हामीलाई पनि गयो यसरी बोल्न जाँदाखेरि पुग्दै पुग्दै, अनि पहिले म माथि हेर्थेँ तल हेर्छु केही राखेको छ कि छैन भनेर। त्यो अहिले आएर मलाई लाग्छ अब बुस्ट गर्नुपर्ने अवस्था आइसकेको छ। अहिले गीत गाउनेले गीत मात्रै गाएर हुँदैन, चलचित्र बनाउनेले चलचित्र मात्रै बनाएर हुँदैन, बुस्ट पनि गर्नुपर्छ। गीत गाउनेले अब पहिले नै विचार गर्नुपर्छ कि म ट्रेनिङमा पर्छु कि पर्दिनँ। त्यो ट्रेनिङमा परेन र भ्युवर्स बढेन भने गयो। त्यसैले अब अहिले बुस्ट गर्ने र भ्युवर्स किन्ने अवस्था छ। त्यही भएर मिल्यो भने मेरो हाइट पनि बुस्ट गरिदिने पनि प्रविधि आएको छ भने म यहाँहरूलाई आह्वान गर्न चाहन्छु। सबै कुरा बुस्ट गर्दै अगाडि बढाउ त ठिकै हो, तर मलाई लाग्छ अब सम्बन्ध पनि बुस्ट गर्नुपर्ने अवस्था आइसकेको छ। लभ परेका जोडीहरूको लभ पनि बुस्ट गर्ने अवस्था आइसकेको छ। मलाई त यस्तो लाग्छ, होइन तिमीहरूको कसरी छुटेको, त्यस्तो राम्रो सम्बन्ध थियो भनेको, ओ पहिले कसैले थाहै पाएनन् भनेर भ्युवर्स बढाउनलाई बुस्ट गरेको, धेरै भ्युवर्स बढेछ, सबैले थाहा पाएछ। त्यस कारणले यो अहिले पछिल्लो समयको यो जुन कम्पिटिसन छ, भ्युवर्स बढाउने, बुस्ट गर्ने, ट्रेनिङमा पर्ने, यो राम्रो कुरा हो। तर म भन्छु दर्शकले जति चाहे त्यति हेरे, दर्शकले जति चाहन्छन् त्यति हेर्छन्, कुनै कुराको जबरजस्ती छैन। र अनावश्यक बुस्ट गरेर दुनियाँ ट्रेनिङ परेर यो पर्नुभन्दा यसलाई चाहिँ बुस्ट गर्नतिर लाग्यो भने असाध्यै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले हामी युट्युबतिर बुस्ट गर्न छोडेर यो दिमाग बुस्ट गर्नतिर लागौँ भन्दै अब नआउन आइसकेपछि म यहाँ कार्यक्रममा अगाडि बढ्छु। ए ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो कुन चाहिँ भाइले म आएको थाहा पाएर एउटा बाक्सा ल्याइदिइसकेछ। आहा, यो हो नि तरिका। अब यो अफ गरौँ। नरेश भट्टराईजी कतै हुनुहुन्न? म अग्लो भए देखेर जिल खाने भयो। अब उहाँलाई भ्याइ नभ्याइ छ। एउटा मात्रै त्यस्तो उद्घोष छ जो देशमा भन्दा विदेशमा बढी हुनुहुन्छ। अस्ति भर्खरै कता के के मिटिङ भनेर फोटो हाल्नु भएको थियो, अहिले फेरि कता जानुभयो, मलाई जहाँसम्म लाग्छ उहाँ यताबाट सिधै एयरपोर्ट पुगिसक्नु भएको छ। त्यसैले नरेशजीले ओपनिङ गरिदिनु यो नि ठुलो कुरा हो। धेरै धेरै धन्यवाद। केही छैन, कसैले कहीँ नरेशजीसँग सम्पर्क भयो भनेदेखि चाहिँ तपाईँले यसरी स्टेज छोडेर हिँड्नु हुँदैन थियो, तपाईँलाई एकदमै गाह्रो पर्नेवाला छ है भनेर भनिदिनु होला भन्दै अब अवार्ड कार्यक्रममा आएपछि यसरी स्टेजमा अचानक आइसकेपछि आफ्नो जिम्मेवारी पनि निभाउनै पर्यो। म सर्वप्रथम यहाँ छोटो शुभकामना सन्देश आएको छ, मलाई प्रस्तुत गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले यस कामना फिल्म अवार्डको लागि, सिजी कामना फिल्म अवार्डका लागि एउटा शुभकामना पठाउनु भएको छ। उहाँकै मुखारवृन्दबाट म सुनाउन चाहन्छु। खालि शुभकामना मात्रै फेरि
अब भाइ यो चाहिँ एकदमै प्रतिष्ठित कामना फिल्म अवार्ड हुन लागेको कुराले पनि बहुत खुसी लागेको छ। यसको क्षेत्रमा धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसबाट सम्मानित हुने सबै धन्यवाद दिन चाहन्छु। म पनि यसमा भएर आउन चाहन्थेँ, तर कार्यव्यस्तताले आउन सकेका छैन। त्यसैले चाहिँ सबैलाई मेरो शुभकामना छ। धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
अलिक धेरै ताली बजाउनुहोस् न, यहाँ 65मै वृद्ध भत्ता आउनु भएको छ। मलाई त लाग्छ वृद्ध भत्ता पाएको मान्छेले हानेर कुन चाहिँ दुईवटा दाँत झर्छ अलिक पछि। यति धेरै ठुलो राज्यले सम्मान गर्दैछ हामी नेपालीहरूलाई, 65मै दिँदैछ, बिस्तारै हामी त्यसको हकदार हुँदैछौँ भनेदेखि यो ठुलो कुरा हो। अनि त्यसपछि त्यसलाई डबिङ गरेर मिक्सिङ गरेर म्युजिक हाल्नुपर्छ। मैले एक ठाउँमा बोल्दैछु काट्न गइहाल्छु। त्यसकारण डायलग लेख्ने के संवाद भन्छ होइन, संवादवालाले मसँग सम्पर्क गरे हुन्छ, कस्ता संवाद राख्दा चलचित्र चल्छ भन्ने कुरा, देश कस्तो संवादले चल्छ भन्ने कुरो थाहा भएको मान्छेलाई चलचित्र कस्तो संवादले चल्छ भन्ने कुरो थाहा हुँदैन।
लेख्ने बेला आउँदै आउँदैन, कहाँबाट हुन्छ? ल त जितु धन्यवाद छ, तिमीलाई शुभकामना छ। अलिअलि हँसाएर आउनु धन्यवाद। मैले कामना भनिसकेपछि त्यसका अन्य विषयतर्फ नजाउँ। यो सिनेकर्मीका निमित्त त यो एउटा कोसे ढुङ्गै साबित भएको छ र त्यसले आफ्नो स्थापना कालका पनि धेरै कोसे ढुङ्गाहरू आरोह अवरोह पार गर्दै आज यो नेपाली चलचित्रको सम्मानका लागि जुन अवार्ड गर्दैछ त्यसले म बडो प्रफुल्लित भएको छु। हुन त म पनि आउन खोजेको थिएँ, तर मेरो मिटिङ पार्टी एकताका कारणले गर्दा म आउन पाइनँ। म त्यसमा सम्मानित हुने विशेष गरी हरिहरजी, हाम्रो मन्जुजी लगायत सबैलाई म बधाई दिँदै अवार्डमा भाग लिने जाने सबै कलाकारलाई पुरै समय बस्नु, अवार्ड नपाउँदा पनि दुखी भएर नहिँड्नु र घरको टोइलेट नजानु, यतैको टोइलेट प्रयोग गर्नु भन्न चाहन्छु।